पल शाह अहिले तनहुँ प्रहरीमा उपस्थित भएका छन्। नाबालिका समीक्षा अधिकारीलाई जबस्तीकरणी गरेको अभियोग लागेपछि उजुरी दर्ता भएको थियो। प्रहरीले खोजी गर्दा पनि नभेटिएपछि फरार भनिएका उनी अहिले आफै तनहुँ प्रहरी कार्यालयमा उपस्थित भएका हुन्। समयमा उपस्थित हुन नसक्नुमा शाहले आफ्नो घरायसी एवं स्वास्थ्यमा समस्या भएको पनि बताएका छन्।
नमस्कार, म पल शाह। आज जाहेरी परेको 3-4 दिन भयो होला र सबैले भन्नुभएको रहेछ किन कहाँ गयो, के गयो, कस्तो भयो, के छ अवस्था। मेरो अवस्था ठिक छ अहिले, तर ढिलो किन गरेको कारण चाहिँ एउटा भन्न चाहन्छु। घर व्यवहार पनि मिलाउनु थियो र मेरो स्वास्थ्य स्थिति पनि अलिकति कमजोर थियो होइन। घरमा चाहिँ अब म प्रहरी सामु पुगेपछि, सरेन्डर गरेपछिको अवस्था जे पनि आउन सक्छ नि घरमा होइन, व्यवहार मिलाउनु पर्यो, किनभने अब गार्जियन भनेकै म एक्लै हो कि घरमा, बुवा मम्मी बहिनी सबै को गार्जियन नै म एक्लो हो। सो सबै मिलाउँदै थिएँ। यो चाहिँ मेरो आफ्नो घरको कुरा भयो, त्यो त तपाईँहरूलाई भन्ने कुरा नै भएन। त्यही भएर चाहिँ म रेस्पेक्टेड नेपाली पुलिस सामु चाहिँ म उपस्थित हुन सकेन, यसको लागि माफी माग्न चाहन्छु। मैले गर्दा कतिलाई अप्ठ्यारो गाह्रो परेको छ भने चाहिँ एक्सट्रिमली सरी, यो लेट भएको कारणले गर्दा। तर आज सन्डे आइतबार चाहिँ म नेपाली प्रहरी सामु चाहिँ आफूलाई सरेन्डर गर्दैछु र कानुनलाई म गएर सघाउनेछु। आफ्नो तर्फबाट चाहिँ मेरो साइडदेखि भएको कुराहरू चाहिँ राख्नेछु र मसँग भएको प्रमाणहरू पनि दिनेछु। र म बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ। म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थिएँ। र मैले सुने अनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेर मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म महेश गीत हँसुदै र मेरो टिमसँग बसेर हेर्नु मन छ। अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला। ओके, त्यही भन्न चाहन्छु। र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ। र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु। र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु। Thank you.
यता शाह विरुद्ध जबस्तीकरणी सम्बन्धी कसुरमा अर्को किटानी जाहेरी लिएर पीडित नवलपरासीको गैडाकोट पुगेकी छन्। इलाका प्रहरी कार्यालय गैडाकोटमा अर्को किटानी जाहेरी दिन उनी आइतबार आफन्तसहित पुगेकी हुन्। प्रहरीका अनुसार उनले लागेको जाहेरीमा 7 चैतमा नवलपरासीको गैडाकोट रिसोर्टमा सुटिङका बेला जबस्तीकरणी भएको पनि दावी गरिएको छ। एक दिनमा सकिने काम जबस्तीकरणी गर्ने उद्देश्यले थप एक दिन बस्न शाहले लगाएका थिए, जाहेरीमा भनिएको छ। प्रहरीका अनुसार जाहेरीमा उल्लेख भएका विवरण अध्ययनपछि मात्रै दर्ता हुने नहुने टुङ्गो हुनेछ। जिल्ला प्रहरी कार्यालय तनहुँमा 11 फागुन एक गायिकाले शाह विरुद्ध जबस्तीकरणीको कसुरमा किटानी जाहेरी गरे।